धन्यवाद रवि सर अनि हाम्रो इन्स्ट्रक्टर मौसम सर र स्किल्स इन टिमलाई धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। जुन पहिलो बेसिक क्लास पनि लियौँ 5 दिनको, त्यो पछाडि त्यो लिँदाखेरि अलिअलि त्यतिखेर प्र्याक्टिस त्यति गर्ने पनि पाइएन, अलिअलि हेरेर चाहिँ बनाउने गरिन्थ्यो, तर त्यो पुरै एआईको किसिमको बनेको किसिमको आउने भएको कारणले नि त्यसमा केही अगाडि बढ्ने किसिमको केही पनि गरिएको थिएन भने यो दोस्रो जुन 10 दिने एडभान्स क्लास लियो, योबाट चाहिँ धेरै कुरा सिकिया छ र यसलाई पुनः प्र्याक्टिस गरियो भने चाहिँ एउटा पर्फेक्सन किसिमले चाहिँ गर्न सकिन्छ भन्ने लाग्छ। र यो सम्पूर्ण टिमप्रति र हामी जो यसमा सहभागी थियौँ, सहभागीको टिम तर्फबाट पनि म एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो टिममा भएका हामी साथीहरू पनि एकअर्काको नलेजलाई चाहिँ सेयरिङ गर्नेछौँ भन्ने अपेक्षा समेत गरेका छौँ।
हस् त, धेरै धेरै धन्यवाद सर हजुरलाई। यो हाम्रो फिल्म मेकिङको कोर्स चाहिँ नेपालमै सबैभन्दा फर्स्ट चाहिँ हामीले गराउन लागेछौँ र यो तपाईँहरू जुन यो ब्याचमा सिक्नुभयो होइन, अल ओभर नेपालमै फर्स्ट नै सिक्नु भएको छ हजुरहरूले। तर यो के भन्न चाहनुहुन्छ सर, यो जुन लेभलको कोर्स छ त्यो कतिको चाहिँ अल ओभर नेपालमा एक्सप्यान्ड गर्नु पर्यो अनि कतिको युथको लागि सुइटेबल हुनसक्छ सर? किनकि हजुर चाहिँ एज अ एक्सपिरियन्स पनि हुनुहुन्छ होइन, प्लसमा हजुर पुलिसको जागिर पनि गर्दै हुनुहुन्छ होइन, हजुरलाई धेरै आइडिया छ मार्केटको होइन, के कसो होला सर हजुरको रिकमेन्डेसन?
होइन, यो अब एआईको अहिले डिमान्ड पनि छ। अब सूचना प्रविधिमा अलिकति राज्यले पनि त्यसलाई फोकस गर्ने भनेको छ। इन्टरनेसनल्ली पनि यसको डिमान्ड धेरै भएको कारणले गर्दाखेरि यसको चाहिँ डिमान्ड बढ्दै जाने र यसमा नलेज पनि लिनुपर्ने जरुरी नै छ। जस्तो अब जुनसुकै सेक्टरमा काम गर्ने कर्मचारी होस् अथवा इम्प्लोइमेन्ट, अनइम्प्लोइमेन्ट अथवा अन्य कुनै सरकारी अथवा गैर सरकारी जुनमा भए पनि यी कामहरू सिक्यो भने आफ्नो कामहरूलाई पनि एकदम फास्टली गर्न सकिन्छ र त्यो काममा जोड्न सकिन्छ। जस्तो प्रहरीको पनि अवेरनेस प्रोग्रामहरू हुन्छ, त्यो अवेरनेस प्रोग्राममा यस्तो भिडियोहरू बनाएर देखाउँदाखेरि झन् छिटो बुझाउन सकिन्छ भन्ने, जस्तो रोड एक्सिडेन्टवालालाई लिन सकिएला, अन्य जुन सोसियल क्राइमहरू हुन्छ, बालविवाह, बहुविवाहवालाहरू, यिनीहरूलाई पनि जोड्न सकिन्छ होला भन्ने लागेर मैले लिया हो। यसमा चाहिँ त्यो किसिमले चाहिँ जोडेर आफ्नो जुन पेसा छ त्यसलाई पनि एकदम राम्रो बनाउन सकिन्छ भन्ने चाहिँ लाग्छ।
हस् त, धेरै धेरै धन्यवाद सर हजुरलाई, हजुरको यति राम्रो सजेसन अनि फिडब्याकको लागि। र अब चाहिँ हामी अर्को सरलाई रिक्वेस्ट गर्न चाहन्छौँ हाम्रो यो 10 days AI in film making and content creation क्लासको रिभ्यू सेसनमा। उहाँ राम महत सर हुनुहुन्छ। उहाँको के कसो एक्सपिरियन्स रह्यो यो 10 डेजको अन्तरालमा होइन, प्लिज सर जानकारी गराइदिनु होला। अनि हजुरको कुनै फिडब्याक हुनसक्छ, अझ केही सुधार्नुपर्ने कुरा हुनसक्छ, त्यो सबै जानकारी गराइदिनु होला है त।
सबै टिमलाई नमस्ते।
नमस्कार सर।
मेरो चाहिँ 10 डेको एक्सपिरियन्स एकदम रमाइलो भयो। पहिलादेखि मैले सिक्न चाहेकै फिल्ड हो यो। 5 दिन पछाडि 10 दिनको कहिले आउँछ भनेर सोधिरहेको थिएँ मैले। ठ्याक्कै हुनसाथै मैले पहिलो सरले भन्नुभएको जस्तै नेपालमै पहिलो र पहिलो ब्याचमा लिन पाउँदा त अझ धेरै खुसी नै लागेको छ। त्यसमध्ये पनि फेरि कहिले क्लास आउटसाइड भ्यालीबाट लियो, कहिले घरमा लियो, कहिले होटलमा लियो, झन् रमाइलो भयो। त्यही रेकर्डेड भिडियोबाटै मैले चाहिँ हेर्दैछु। अब भोलि ब्याक टु काठमाडौँ भएपछि सायद म हजुरहरूको अफिसमा नि एकचोटि हेर्छु भन्दैछु, सायद म आउँछु होला भिजिट गर्नलाई। अनि एकदमै रमाइलो लाग्यो, मैले धेरै कुरा सिकेँ। जति पैसामा हामीले यो कोर्स लिएको छौँ त्यति पैसामा यति धेरै कुरा सिक्न पाउनु भनेको चाहिँ मेरो लागि चाहिँ धेरै नै ठुलै नै सौभाग्य भन्न चाहन्छु म चाहिँ। धेरै कुराहरू जानियो एआईको बारेमा, रिलेटेड फिल्डमा। अब अहिलेसम्म काम नगरेको नयाँ, बिल्कुलै नयाँ फिल्ड हो मेरो लागि पनि। अब अहिलेसम्म फेसबुकमा पोस्ट नगरेको मान्छे अचानक एआईको फिल्डमा भिडियो बनाउँछु भनेर निक्लेको मान्छे हो। अब त्यसमा चाहिँ मलाई चाहिँ एकदमै धेरै नलेज गेन गरेको जस्तो फिल भइरहेछ मलाई चाहिँ। र प्र्याक्टिस चाहिँ अलिक कम कम भएको छ। अब प्र्याक्टिस अलिकति गरेर चाहिँ अब रिभ्यूहरू लिन चाहिँ अब अगाडि बढ्दै जानुपर्ने छ सरहरूबाट। अरू त सबै ठिक छ सर, एकदम खुसी लागेको छ।
ए हजुर, अनि धेरैजनाले भन्नुहुन्छ कि फी महँगो छ भनेर होइन, उहाँहरूले के भन्न चाहनुहुन्छ सर?
त मेरो लागि चाहिँ मैले तिरेको फी चाहिँ एकदम न्यूनतम हो सर, किनभने म आफू पनि क्लास लिन्छु बाहिर बिहान होइन, मन्थली अब क्लास दिइरहेको हुन्छु। त्यो क्लासको फी र यो क्लासको फी मैले ट्याली गर्नुपर्दा एकदमै कम नै हो। यतिको नलेज यतिको फीमा पाउनु भनेको चाहिँ एकदम एकदम ठिक प्राइसिङ हो क्या यो। यस्तो धेरै प्राइस भन्न मिल्दैन यसलाई।
राकेश सरसँग पहिला पनि हाम्रो फिडब्याक सेसन भएको थियो, जो कि यो स्किल जेनको फर्स्ट टाइम जर्नी थियो। उहाँले I think 11th कि 12th बेचमा क्लास लिनु भएको थियो होइन। अनि हामीले रिभ्यू सेसनमा 5 day AI content क्रिएसनको क्लासको लागि जोइन गराएको थियौँ र अब चाहिँ एडभान्स लेभलको एआई इन फिल्म मेकिङ कोर्सको लागि चाहिँ उहाँको अब रिभ्यू के कसो छ होइन, उहाँसँग बुझौँ। राकेश सर, हजुरको के कसो होला?
ओके, thank you रविजी यार, अनि thank you for this opportunity है। अनि सबै साथीहरूलाई एकदम नमस्ते यार।
Thank you sir, thank
अनि मैले पनि त्यो स्किल जेनसँगै रविजीकै उसमा लिएको थिएँ हाम्रो बेसिक क्लास। अनि त्यो बेला हाम्रो प्रिभियस साथीले भन्नुभएको जस्तै त्यति धेरै प्र्याक्टिस गरिनँ कि मैले पनि बिजी बिजी भएर, तर मनमा चाहिँ एकदम थियो कि। अनि ठ्याक्क यो एआई एडभान्स छ भन्ने देखेपछि मैले लिइहालेँ है। अनि अहिले चाहिँ यो क्लासमा चाहिँ मैले एकदम सिरियसली नै प्र्याक्टिस गर्न थालेको छु कि त्यो पहिलाको त्यसले गर्दा। अनि जस भिडियोहरू नै हालिरहेको छु, अनि एकदम धेरै लर्न भएको फिल चाहिँ हुन्छ अहिले। अनि त्यही एकदम it's a good experience है। अनि त्यही भन्छु, प्र्याक्टिस गर्छु। अब हामीले पनि भिडियोहरू अपलोड गरिदिरहेको हुन्छु, रविजीले त्यो कमेन्ट्रीहरू चाहिँ गरिदिनु होला, यहाँ मिस्टेक छ, यहाँ मिस्टेक छ भनेर एउटा इम्प्रुभमेन्ट गर्न पाइयोस् है। अनि अर्को भने चाहिँ त्यही त्यो क्रेडिटको सम्बन्धमा क्या, अलिकति रिजनेबलमा रविजीले मिलाइदिनु भयो भने हुन्छ, बरु हामी पे गर्छौँ होइन। त्यो भएन भने त अब काम गर्नै नसक्ने रहेछ कि अहिले त, अब कति क्रेडिट जाँदो रहेछ जाँदो रहेछ त्यो गर्दाखेरि त। अनि त्यति चाहिँ एउटा हजुरले गरिदिनुहोस्। अनि जहिले पनि अब कन्ट्याक्टमा बसौँ न रविजी यार। अनि एकदम अल the best भन्न चाहन्छु हजुरलाई पनि है। Thank you यार।
हस्, thank you so much sir. यसमा एक्सपेन्सिभ जुन सरहरूले भन्नुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ सर हजुरले?
के को बारेमा सर?
एक्सपेन्सिभ कतिजनाले अहिले यो एडभान्स क्लासको
ए होइन, फी त रिजनेबल छ सर। अब यो लेभलको नलेज दिँदाखेरि अब मौसम सरको एक्सपर्टिज अनि हजुरहरूको पनि त्योमा यो रिजनेबल छ सर। यो यसमा मेरो चाहिँ कम्प्लेन छैन।